Good morning class 10। र तिमीहरूको सधैँ एउटा गुनासो थियो नेपालीको, हामीलाई इम्पोर्टेन्ट के छ क्लास 10 को बताइदिनुहोस्, पढाइदिनुहोस् भन्ने। हुन त सब्जेक्ट विषय टिचरहरूले यो पढाउनु नै हुन्छ, तर म तिमीहरूको निम्ति यहाँ व्याकरणमा तिमीहरूलाई के के इम्पोर्टेन्ट चाहिन्छ त्यो बताउन गइरहेछु। र व्याकरणमा समास तिमीहरूको आउँछ प्रश्न। प्रश्न छ, समास केलाई भनिन्छ? उत्तर, परस्पर मेल भएका अनेक शब्द मिली भित्र पर्ने विभिन्न वचन, प्रत्यय आदि लुप्त भई कहीँ उही अर्थ औ कहीँ विशेष अर्थ बुझाउने पदको नाम समास हो। बुझ्यौ त? समास कति प्रकारका हुन्छन् त भन्दाखेरि समास धेरै प्रकारका हुन्छन्। समासका मुख्य भेद छन् जस्तै तत्पुरुष, कर्मधारय, द्विगु, द्वन्द्व, अव्ययीभाव, बहुव्रीहि इत्यादि। ओके, त अब समास भनेको के हो अनि समास कति प्रकारका हुन्छन् त्यसबारे हामी के गर्दैछौँ, चर्चा गर्दैछौँ। तत्पुरुष समास प्राय उत्तर पद प्रदान हुने समास तत्पुरुष हो। यसमा अर्थ अनुसार सबै विभिन्न अथवा न शब्द वा उपपद भएर पद हुन्छन्। द्वितीय तत्पुरुष पेटलाई भरुला, पेट भरुवा, पैसालाई खर्चुवा, पैसा खर्चुवा, भिख मगन्ते, भिख मगन्ते, भारीलाई बोकैया, भारी बोकैया आदि। त्यसरी नै तृतीय तत्पुरुष शोकले आकुल, शोकाकुल, बाचाले बन्धन, बाचा बन्धन, डरले छेरुवा, डर छेरुवा आदि। चतुर्थी तत्पुरुष कामलाई लायक, काम लायक, गोडालाई धुने, गोड धुवाई, खानालाई लायक, खाना लायक, भुलाई धर्ने, भूधर इत्यादि। यस्तो हुन्छ चतुर्थ पुरुष। ओके, त्यसपछि आउँछ तिमीहरूको पञ्चमी तत्पुरुष। भुइँदेखि फुट्टा, भुइँ फुट्टा, घरदेखि फुट्टा, घर फुट्टा, गङ्गादेखि उत्तर गङ्गोत्री, महाकालीदेखि पूर्व महाकाली पूर्व आदि। षष्ठी तत्पुरुषमा राजको काज राजकाज, राजाको भवन राजभवन, गङ्गाको जल गङ्गाजल, लाखको पति लखपति अथवा यी को विभक्ती यहाँ के हुन्छ, हराउँछ। त्यसरी नै सप्तमी तत्पुरुषमा रातमा अन्धो रातन्धो, गाउँमा डुलुवा गाउँ डुलुवा, विद्यामा कुशल विद्या कुशल, गृहमा वास गृहवास। अब यहाँ मा हराएर दुईटा शब्द मिलेर बनिएको छ। त्यसरी नै उपपद तत्पुरुषमा घोडा चढ्ने घोडचढी, मुख फोर्ने मुख फोरा, काम चोर्ने काम चोर, नदी काट्ने नदी काट इत्यादि। त्यसपछि आउँछ तत्पुरुष न जान्ने जानी अनजान, अनजान, नपढेको अनपढ, खराब काम नकाम, फाप नहुने अफाप आदि। त्यसरी आउँछ कर्मधारय समास। विशेषण र विशेष्यको मेल हुने समास कर्मधारय हो। यसमा पनि प्राय उत्तर पद नै प्रदान हुन्छ। जस्तै विग्रह समास, समास विग्रह गर भनेर आउँछ हैन, महाराजा महाराजा, निलो कमल नील कमल, अथवा यहाँ विग्रहमा छुट्याएर लेखिएको छ, समासमा चाहिँ के गरेर लेखिन्छ, जोडेर लेखिन्छ। द्विगु समास सङ्ख्यावाचक विश्लेषणको विशेष्यसित मेल हुने समास द्विगु हो। यसमा प्राय समूह अर्थ प्रदान हुन्छ। जस्तै विग्रह समास, चार रास्ताको मेल चौरस्ता, तीन मुहानको समुदाय तीन मुहानी। द्वन्द्व समासमा पूर्वोत्तर दुवै शब्द मुख्य हुन्छन्। विशेष र विशेष्य, विशेष्य र विशेषण नभएर र पनि वा संयोजक अव्यय लोप भएर बन्ने समास द्वन्द्व हो। जस्तै विग्रह बाबु र आमा, बाबु आमा, लिनु पनि दिनु पनि, लेनदेन। अव्ययभाव समास, अव्यय र अव्ययीभाव समास अव्यय र शब्दको मेल अथवा अव्यय अव्यय पदको मेलबाट बनेको समास अव्ययभाव हो। अव्ययभाव समासमा अव्ययको अर्थ प्रदान हुन्छ। यस समासमा बिना, बी, बे आदि, वी, वे आदि अव्यय, पूर्वपट्टि, तिर, तर्फ, पट्टि आदि, उत्तरपट्टि र भर, वारी, पारी, हर आदि अव्यय पूर्व वा उत्तर पद दोहोरै भइरहन्छ। जस्तै विग्रह हिसाब नहुनु समास बेहिसाब, घरको प्रान्तमा घरतर्फ। अनि अन्तमा छ बहुव्रीहि समास। विशेषण र विशेष्य मिली भिन्नै अर्थ अन्य पदार्थ लिएर बनेको समास बहुव्रीहि समास हो। यसमा समास भएको पदले अर्कै पदको विश्लेषणको काम गर्छ। जस्तै विग्रह लामो काम भएको समास लम्कन्ना, चार पाउँ भएको चौपाया। यहाँसम्म भयो तिमीहरूको समास। अब कारक र विभक्ती पनि केही हेरिहालौँ। प्रश्न, कारक र विभक्ती केलाई भनिन्छ? उत्तर, नामका विभिन्न अवस्था र रूप कारक हुन्। वाक्यमा एक शब्दको अर्को शब्दसँग सम्बन्ध बुझाउने नाममा जोडिने ले, लाई आदि प्रत्ययलाई विभक्ती भनिन्छ। यस्ता कारक र विभक्ती 8 किसिमका हुन्छन्। तिनका नाउँ र प्रत्ययहरू तल दिएका छन्। जस्तै यहाँ यो त हामीले सानो छँदा याद गर्थ्यौँ क्या, कर्ताले, कर्मलाई, करणले, बाट, सम्प्रदानलाई, अपदानदेखि देखिनबाट, सम्बन्ध, को, का, कि, रो, रारी, अधिकरणमा सम्बोधन, हे, ओ, हे, ए। यसरी हामी के गर्थ्यौँ, याद गर्थ्यौँ। यो तिमीहरूले याद गरिराख्यो भने सजिलो हुन्छ। कर्ताले, कर्मलाई, करणले, बाट भनेर हामीले याद गरिरहेका थियौँ। कर्ता कारक भनेको कुनै काम गर्ने नामलाई कर्ता कारक भनिन्छ। तर जम्मै कर्ता कारकमा लेको प्रयोग हुँदैन। प्रयोग हुने नहुने साधारण नियमहरू छन्। जस्तै लेको प्रयोग हुन्छ अकर्मक क्रियाका तिनै काल भूत, भविष्य, वर्तमानमा। जस्तै भाइ रोयो, भाइ रुनेछ, भाइ रुनेछ वा रोला, भाइ रुन्छ आदि। त्यसरी नै नित्य लेको प्रयोग हुँदैन सकर्मक क्रियाका भूतकालमा। जस्तै मैले खाएँ, तिमीले लेख्यौ, उसले पाठ पढ्यो आदि। ले प्राय विकल्पले रहन्छ सकर्मक क्रियाका अरू काल भूतकाल बाहेकमा। जस्तै नानीले भात खान्छ वा नानी भात खान्छ, उसले पाठ पढ्छ वा ऊ पाठ पढ्छ। अब लेका सट्टामा बाट प्रत्यय लाउनुपर्छ। मनोबल, क्रियापद, बक्सनु आदि प्रयोग गर्दा। जस्तै हजुरबाट यति काम गरिबक्सियोस् आदि। कर्मकारक केही गरेको परिणाम अर्थात् क्रियाको फल जसमा पर्छ त्यस पदार्थलाई कर्म भन्दछन्। यो कर्तृवाच्यमा द्वितीय विभक्ति हुन्छ। कर्मवाच्यमा भने यो उद्देश्य भई प्रथमान्त हुन्छ। कर्मकारकको द्वितीय विभक्तिको चिन्ह हो लाई। यो पनि कहीँ रहन्छ कहीँ रहँदैन। त्यसरी नै लाई नित्य रहन्छ। वाक्यमा रहेका दुईवटा कर्ममध्ये मुख्य कर्ममा मनुष्य तथा अरू प्राणीवाचक विशेषण नाममा, जस्तै शिक्षकले छात्रालाई भनेपछि मुख्य कर्म भयो पाठ पढाए। श्यामले बिरेलाई मनुष्य भयो। हामी गाईलाई मान्छौँ अथवा प्राणीवाचक भयो। त्यसरी नै लाई प्राय रहँदैनन्। निर्जीव वस्तु तथा पशु पक्षीका नाममा धेरैजसो र कतै कतै मान्छे बुझाउने नाममा पनि। जस्तै मैले पुस्तक र कलम ल्याएँ अथवा निजी वस्तु, मैले चिठी लेखेँ आदि। कारक कारक करण कारक जसका मद्दतले कुनै काम गरिन्छ अर्थात् जसद्वारा क्रिया हुन्छ त्यस पदलाई करण भन्दछ। करण कारकको तृतीया विभक्तिका चिन्ह हुन् ले बाट। तृतीया विभक्तिको ले प्रत्यय प्राय सबैमा नित्य रहन्छ। जस्तै मनले सोच, कलमले लेख आदि। सम्प्रदाय कारक जसका निम्ति केही गरिन्छ अथवा जसलाई दिनु अर्थ भएको क्रिया हुन्छ, त्यस पदलाई सम्प्रदायवाचक भन्दछ। सम्प्रदाय कारकको चतुर्थी विभक्तिको चिन्ह हो लाई। लाई कर्मकारक र सम्प्रदाय कारक दुवै विभक्तिको चिन्ह हो। जस्तै कर्मको लाई निम्ति वा दान अर्थबाहेक अन्यत्र सबै द्वितीय विभक्तिको लाई प्रयोग भएको हुन्छ। जस्तै गुरुले छात्रलाई पाठ पढाए, मृगलाई गोलीले हान। सम्प्रदायको लाई जहाँ निम्ति वा दान अर्थ बुझिन्छ त्यस चतुर्थी विभागको लागि प्रयोग भएको हुन्छ। जस्तै माग्नेलाई भिक्षा देऊ, तिमी खानलाई आयौ। अपादान कारक जसलाई अवधि मानेर छुट्टिनु अर्थ भएको क्रिया बुझिन्छ उसलाई डर, लाज, रिस आदि मानसिक भाव प्रकट हुन्छ वा जसबाट दूरताको भाव बुझिन्छ त्यस पदलाई अपादान भनिन्छ। अपादान कारकको पञ्चमीमा विभक्तिका चिन्ह हुन्छन्, जस्तै देखि, देखिनबाट इत्यादि। देखि देखिन लाग्छ। काल जनाउने शब्दमा मनको भाव बुझाउँदा र व्यक्तिको अर्थमा, जस्तै आजदेखि स्कुल जान्छु, मूर्खदेखि नडराउनु आदि। बाट प्रत्यय प्रयोग हुन्छ। उपयुक्त कुरा नबुझ्दा र पाउनु, हुनु आदि क्रियाको अपादान बुझाउँदा, जस्तै गुरुबाट विद्या पाइन्छ, यसबाट यो काम हुँदैन, तपाईबाट केही पाउला, कामबाट रोकिनु आदि। त व्याकरण जब उदाहरण दिइन्छ, उदाहरणबाट चाहिँ धेरै कुरो के गर्न सकिन्छ, बुझ्न सकिन्छ। त्यसरी नै सम्बन्ध कारक, जसले संज्ञाको सम्बन्ध कुनै व्यक्ति वा वस्तुसित भएको बुझाउँछ त्यस पदलाई सम्बन्ध भन्दछन्। सम्बन्ध कारकको षष्ठी विभक्तिका चिन्ह हुन् को, कि, का। यी चिन्हहरूमा को प्रयोग हुन्छ अगाडि एक वचनान्त शब्द पुल्लिङ्ग वा नपुंसकलिङ्ग भएर, जस्तै भारतको छोरो, भाइको पुस्तक छैन। कि प्रयोग हुन्छ अगाडिको शब्द स्त्रीलिङ्ग भए, जस्तै जनककी छोरी सीता हुन्। का प्रयोग हुन्छ अगाडिको सामान्य बहुवचन वा आदरार्थी एकवचन शब्द भए, जस्तै श्यामका साथीहरू आए, साथीका पिता गए। अधिकरण कारक जसमा आधिकारिक बुझिन्छ त्यस पदलाई आधिकारिक भनिन्छ। यसमा वस्तु, स्थान वा कालक्रियाको आधारमा हुन्छ। अधिकरण कारकको सप्तमी विभक्तिको चिन्ह हो मा। तर कवितामा भने कविहरू कहीँ कहीँ मा को सट्टामा महा, मा पनि लेख्छन्। कहीँ स्थान वा काल अधिकरण भए मा विकल्पले रहन्छ वा लोप हुन्छ। जस्तै छात्रहरू पाठशाला पढ्छन्, त्यो सहरमा बस्छ, तिम्रो पढ्नमा मन छ, यसमा छलफल भयो, तिमी घरमा जान्छौ, त्यसको घर पूर्वमा छ, रामुले पोहोर सालमा नै पास गर्यो इत्यादि। त्यसपछि आउँछ अन्तमा सम्बोधन कारक। हपार्दा अथवा बोलाउँदा प्रयोग गरिने पदलाई सम्बोधन भन्दछ। सम्बोधन कारकका चिन्ह ह, औ, ए चिन्हहरूमा एकवचन ए र बहुवचनमा हो प्रत्यय विकल्पले रहन्छ, जस्तै ए नानी, ए नानी हो आदि। बुझ्यौ त? यहाँसम्म भयो तिमीहरूको व्याकरणको समास र कारकको विषयमा। र अझै म समय पाए अरू पनि तिमीहरूलाई के गर्नेछु, बताउनेछु। ओके।